भयो, यतापट्टिकोले देख्नु भएको छैन भने तपाईँहरू यता आउनुभयो नि हुन्छ है। यतापट्टि आउनुभयो भने अझै प्रष्टैसँग देख्न सक्नुहुन्छ। धेरै नै आज चाहिँ हामी विशेष कुरा सिक्न जाँदैछौँ। तपाईँहरू अगाडि आउन सक्नुहुन्छ है, पछाडिकोहरू अगाडि आउनुहोस्, आशिष छुटिन सक्छ है। आज चाहिँ म यो समयको लागि विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि परमेश्वरको कृपा र आशिष बिना सायद म यहाँ हुँदिन थिएँ होला। अनि आज म जहाँ छु सबै चाहिँ परमेश्वरको प्रेमको कारणले म यहाँ छु। अनि कसैले यदि मलाई सोध्छ भने, यदि कसैले मेरो जीवनमा कसैले प्रश्न गर्छ भने तेरो परमेश्वर कहाँ छ भनेर यदि परमेश्वरको प्रेमको प्रमाण खोज्छ भने म स्वयं चाहिँ परमेश्वरको प्रेमको प्रमाण हो। मैले फेरिरहेको यो सास परमेश्वरको कृपाको प्रमाण हो। अनि आज यो मेरो जीवन चाहिँ परमेश्वरको आशिषको प्रमाण हो। अनि परमेश्वरलाई विशेष धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद चाहिँ मण्डली परिवारलाई पनि दिन चाहन्छु, कारण मण्डली परिवारको प्रार्थनाको कारण आज म यहाँ छु। अनि तपाईँहरूलाई पनि धेरै धन्यवाद। आज चाहिँ म तपाईँहरूको माझमा चाहिँ परमेश्वरको वचनबाट बोल्न जाँदैछु। अनि आज वचनको शीर्षक चाहिँ के रहेको छ भन्दाखेरि मण्डली एकतामा रही आत्मिक युद्ध लड। हामी सबैजनाले भन्नेछौँ, मण्डली एकतामा रहेर आत्मिक युद्ध लडौँ। हालेलुया। यहाँ चाहिँ एकताको विषयमा छ, जहाँ चाहिँ तपाईँ र म मण्डली परिवार चाहिँ एक्लै एक्लै होइन, तर सँगसँगै आत्मिक युद्धको लागि परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ। अनि यहाँ भजन सङ्ग्रह 133लाई 33:1लाई म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। हालेलुया। यहाँ दाजुभाइ भनेपछि दिदीबहिनीहरू चाहिँ छुट्यो भनेर खुसी नहुनु होला है। यहाँ चाहिँ तपाईँहरू पनि पढ्नुहुन्छ। यहाँ चाहिँ एकतामा बस्नु चाहिँ कति भलो र मनोहर कुरा छ भनेर बाइबलले भनेको छ। परमेश्वरको वचनले चाहिँ मण्डलीलाई चाहिँ एकतामा रहेको उहाँ चाहनुहुन्छ। आज धेरै मण्डली एकतामा छैन, मण्डलीभित्र विभाजन छ, जसको कारणले गर्दाखेरि तपाईँ मेरो भलो पनि हुन सकेको छैन, जुन कुरा चाहिँ मनोहर सुन्दर पनि हुन सकेको छैन। परमेश्वरले मण्डलीलाई चाहनुहुने कुरा, परमेश्वरले मण्डलीबाट चाहनुभएको कुरा चाहिँ एकता हो, जुन चाहिँ भन्नलाई सजिलो छ तर हाम्रो काममा देखाउनलाई गाह्रो कुरा हो। त्यसै कारणले गर्दा म चाहिँ प्रार्थना गर्दै थिएँ, हो वचन के दिने होला प्रभु, म त केही पनि जान्दिनँ प्रभु, मलाई देखाउनुहोस्। प्रार्थनामा म थिएँ, प्रार्थना गरिरहेको थिएँ। त्यहाँ प्रभुले मलाई भन्नुभयो कि मण्डलीमा चाहिँ एकता छैन। तपाईँहरूलाई सुन्दा तितो लाग्ला, प्रभुको वचनले आज तपाईँहरू मलाई एकतामा बोलाउँदै हुनुहुन्छ। अनि मैले भने, होइन प्रभु, म त सबैजना मिलेको देख्छु, सबैजना हाँसेको देख्छु, राम्रोसँग बसेको देख्छु त। होइन, तिमीहरूको हृदयमा एकअर्काप्रति प्रेम छैन। अनि यो कुराले मलाई साह्रै नै, साह्रै नै मेरो मन टुट्यो। अनि म यो वचन तयार गर्दै गर्दा म कति रोएँ है, कति रुँदै म प्रार्थना गरेँ। अनि त्यहाँ मैले प्रभुबाट एउटा कुरा मैले पाएँ कि प्रभुले त्यहाँ चाहिँ तपाईँ र मलाई चाहिँ एउटा परिवारको रूपमा बोलाउँदै हुनुहुन्छ। परिवारको लागि तपाईँलाई परमेश्वरले क्रुसमा आफ्नो पुत्रलाई मर्नलाई दिनुभयो, तपाईँलाई परिवार बनाउनको लागि, तपाईँलाई विश्वासी बनाउनको लागि होइन। परमेश्वरले आफ्नो सन्तान बनाउनको लागि परमेश्वरले आफ्नै प्रेमको बलिदान गर्नुभयो, तर हामी विश्वासीमा त्यो प्रेम छैन, त्यो एकता छैन। कारण शैतानले यो कुरा खोसेर लगेको छ। परमेश्वरले एकता चाहनुहुन्छ, तर शैतान चाहिँ विभाजन र मनमुटाव चाहन्छ। अनि धेरैपल्ट हामी परमेश्वरले गर्नुभएको प्रेमलाई, परमेश्वरले गर्नुभएको प्रेमको उद्देश्य चाहिँ एकतामा रहेर परमेश्वरको महिमा गर्नु। हालेलुया। अनि तर तपाईँ र मैले धेरैपल्ट चाहिँ हामी चाहिँ एउटा चर्चको सदस्य हुन्छौँ। म चाहिँ चर्चमा जान्छु, के को कारण? म त चर्चको सदस्य हो नि त। सदस्यको रूपमा तपाईँ र म आफैलाई हेर्छौँ, तर हामीले बिर्सी पठाउँछौँ कि तपाईँ र म चाहिँ क्रिस्टको रगतद्वारा उहाँको सन्तान हुनलाई बोलाएका हौँ भनेर। हालेलुया। त्यसै कारणले गर्दा तपाईँ चर्चको सदस्य मात्र होइन, धेरैपल्ट तपाईँले आफैलाई चर्चको सदस्यको रूपमा लिनुभएको कारणले गर्दा तपाईँ चर्चमा तपाईँले परिवारको जसरी तपाईँले व्यवहार गर्न सक्नुहुन्न, परिवारको जसरी तपाईँले एक अर्कालाई सोच्न पनि सक्नुहुन्न। मण्डली परिवार चर्चको सदस्य होइन। यदि तपाईँले आजसम्म यो कुरा सोच्दै हुनुहुन्थ्यो भने परिवर्तन गर्नुहोस् विचारलाई। तपाईँ चाहिँ परमेश्वरको परिवार हुनुहुन्छ। हामी परमेश्वरको परिवार हौँ। अनि परमेश्वरको परिवारभित्र चाहिँ एकता हुन्छ, विभाजन हुँदैन। परमेश्वरको परिवार चाहिँ एकअर्कालाई प्रेम गर्ने हुन्छ, एकअर्कालाई घृणा गर्ने हुँदैन। आज किन एउटा विश्वासीलाई गाह्रो पर्दा अर्को विश्वासीलाई मनै दुख्दैन? किन एउटा विश्वासीलाई गाह्रो पर्दा अर्को विश्वासीलाई आँसु आउँदैन? किन? एकता छैन, परिवारको रूपमा लिएको छैन। के तपाईँले आफ्नो परिवारमा आफ्नो छोरालाई, आफ्नो छोरीलाई, आफ्नो दिदीलाई गाह्रो पर्दा तपाईँको आँखामा आँसु आउँदैन? हामीलाई आउँछ। तर हामी मण्डली परिवारको विश्वासीहरूलाई गाह्रो पर्दा, नजिकैको विश्वासीलाई गाह्रो पर्दाखेरि तपाईँ र मेरो कान बन्द हुन्छ, आँखा बन्द हुन्छ। अनि प्रभुले भन्नुहुन्छ, तपाईँलाई भन्नुहुन्छ, तिमीहरूले मलाई जेलखानामा हुँदा भेट्न आएन, म भोको हुँदा तिमीहरूले मलाई खाना दिएन, म नाङ्गो हुँदा तिमीहरूले मलाई लुगा दिएन। अनि त्यहाँ भन्ने छन् विश्वासीहरूले, प्रभु हामीले कहाँ तपाईँलाई नाङ्गो देख्यौँ र कहाँ तपाईँ भोकाउनु भएको थियो र भन्दा, म चाहिँ त्यो व्यक्तिहरूमा थिएँ, त्यो व्यक्तिहरूलाई आवश्यक थियो, त्यहाँ तिमीहरूले चाहिँ त्यहाँ प्रेम देखाउनु पर्थ्यो। आज तपाईँ र मेरो पनि जीवनमा, हाम्रो मण्डलीमा यो कुराहरू भइराखेको छ। त्यसै कारणले भन्छु, तपाईँ चर्चको सदस्य होइन, परिवार बन्नुहोस्। जब तपाईँले परिवार बन्न थाल्नुहुन्छ नि, तपाईँ त्यो व्यक्तिको लागि रात दिन तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, त्यो व्यक्तिको लागि तपाईँ क्षमा दिन सक्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले प्रेम गर्न सक्नुहुन्छ, त्यो व्यक्तिलाई परेको आवश्यकतालाई, त्यो व्यक्तिलाई परेको दुःखलाई तपाईँले आफ्नो जसरी लिन सक्नुहुन्छ। अनि मण्डली परिवार बलियो हुन्छ, त्यहाँ शैतानले कुनै पनि काम गर्ने मौका पाउँदैन। आमेन। अनि यहाँ एकअर्काको बीचमा प्रेम नभएको कारणले गर्दाखेरि आज हाम्रो परिवारहरू, आज हाम्रो मण्डली चाहिँ रित्तो र खाली भएको छ। कारण एकता छैन। के आज परमेश्वरले तपाईँ र मलाई उहाँको सन्तान हुनलाई बोलाएको होइन र? उहाँको परिवार हुनलाई बोलाएको होइन र? के तपाईँ र म विश्वास गर्दैनौँ? हामी चाहिँ परमेश्वरको सन्तान हो भनेर तपाईँ र म विश्वास गर्दैनौँ? वचनले भन्छ, जसले विश्वास गर्छ तिनीहरूलाई चाहिँ परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। जब तपाईँले विश्वास गर्नुभयो नि, विश्वास गर्नुभएको समयदेखि नै चाहिँ तपाईँ चाहिँ परमेश्वरको सन्तान हुनुहुन्छ। यो एकचोटि अफ गर्नुभयो हुन्थ्यो, एकचोटि माफ गर्नुहोला है। यहाँ हेर्नुहोस्, अनि अब यहाँ सुन्नुहोस् है, एकदमै छ हामीलाई चाहिने कुरा, परमेश्वरले बताउनु भएको कुरा। अब तपाईँले नसुनेर उडाएर त हुँदैन नि त। परमेश्वरले देखाउनु भएको कुरा मण्डलीले सुन्नुपर्छ। अब यहाँ सुन्नुहोस्, हामी एकता नभएको कारणले गर्दा हामी प्रत्येक विश्वासी चाहिँ एक्लै भएको महसुस गर्छौँ। एकता छैन नि त, परिवारको जस्तो हामी सोच्दैनौँ नि त। जसको कारणले गर्दा हामी चर्चमा आउँछौँ, भजन गाउँछौँ, वचन सुन्छौँ, यहाँबाट निस्केर गएपछि हामी एक्लै हुन्छौँ। यहाँ भित्रै बस्दाखेरि पनि हामी एक्लो महसुस गर्छौँ। तर परमेश्वरले तपाईँलाई एक्लो हुनलाई होइन, परिवारको रूपमा परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आमेन। अनि के तपाईँले आफ्नो परिवारभित्रको सन्तानलाई तपाईँले कालो, गोरो, गरिब, धनी, होचो, अग्लो भनेर तपाईँले कहिले घृणा गर्नुभएको, गिचाएको, तपाईँले गिचाउनुहुन्छ? तपाईँको सन्तान कालो छ भनेर तपाईँले भन्नुहुन्छ? तपाईँको सन्तान कोही छोरा कोही छोरी गरिब छ भनेर तपाईँले हेप्नुहुन्छ? हेप्नुहुन्न। तर मण्डलीभित्र चाहिँ, धेरै मण्डलीभित्र चाहिँ धनी र गरिब बिचको चाहिँ पर्खाल छ। धनीहरूको आफ्नै समूह, गरिबहरूलाई नगर्ने, गरिबहरूको आफ्नै समूह, कालो र गोरोको, अनि जातको पनि, जातको त झन् धेरै नै छ। परमेश्वरले एउटै जात भन्नुहुन्छ, त्यो चाहिँ उहाँको सन्तान। परमेश्वरको जाति हौँ हामी, स्वर्गीय जाति हौँ हामी। यहाँ कुनै पनि विश्वास गरिसकेपछि तपाईँको कुनै पनि जात छैन। होला तपाईँको यो संसारमा छ भने पछाडि लाग्ला, सुभाष तामाङ लाग्ला, के लाग्ला, तर हामी मण्डलीभित्र चाहिँ जातीय रूपमा भेदभाव गर्दैनौँ। कारण परमेश्वरले हामीलाई एउटै जातिको रूपमा चिन्नुहुन्छ र बोलाउनुहुन्छ। परमेश्वरले भोलि चाहिँ माथि गएर यो तामाङ जाति, यो बाहुन जाति, यो श्रेष्ठ जाति भनेर उहाँले छुट्याउनुहुन्न। उहाँले एउटै तरिकाले चिन्नुहुन्छ, कसले चाहिँ मलाई विश्वास गरेको छ, को चाहिँ मेरो सन्तान हो भनेर उहाँले त्यहीँबाट छुट्याउनुहुन्छ। जो परमेश्वरको सन्तान होइन तिनीहरूलाई नरकमा हालिनेछ वचनले भन्छ। अब यहाँ हेर्नुहोस् है त, त्यसै कारणले गर्दाखेरि तपाईँ चाहिँ विश्वासी चाहिँ शनिबार चर्चमा आउनको लागि मात्रै हुनुभएको होइन, तर परमेश्वरले चाहिँ तपाईँलाई परिवारको रूपमा स्थापित गर्नको लागि परमेश्वरले तपाईँलाई विश्वासमा ल्याउनु भएको हो। धेरैपल्ट हामी विश्वास गर्छौँ तर हामी परिवारको रूपमा हामी स्थापित भएको हुँदैनौँ। परिवारको रूपमा आफैले आफैलाई, एउटाले अर्कोलाई, मैले अब मङ्गल दाईलाई हेर्दै गर्दाखेरि म आफ्नै दाई जसरी, मेरो परिवारको सदस्य जसरी म हेर्छु। म यहाँबाट हेर्दै गर्दाखेरि धन आन्टीलाई मेरो आफ्नै परिवारको सन्तान जसरी म हेर्छु, जसको कारणले गर्दा मेरो प्रेम बढी हुन आउँछ। आज हाम्रो मण्डलीमा किन प्रेम छैन? भन्दा परिवार जसरी हामी हेर्दैनौँ। अनि धेरैपल्ट चाहिँ अब यहाँ सुन्नुहोस् है, हामी धेरैपल्ट चाहिँ हामीलाई गाह्रो हुँदाखेरि पनि हामी गाह्रो हुँदाखेरि नि अरू मान्छेले सोध्यो भने तपाईँलाई कस्तो छ भनेर भन्यो भने हामी त्यो व्यक्तिलाई हाम्रो दुःख हामी प्रश्नै भन्न सक्दैनौँ। हामी मुखले चाहिँ हाँसेर मलाई एकदम ठिक छ, तर भित्र चाहिँ गाह्रो भइरहेको हुन्छ। हामी परिवार यदि हौँ भने हामी परिवारको सामु त हाम्रो दुःखहरू, हाम्रो आँसुहरू हामी पोखाउन सक्छौँ नि, तर हाम्रो मण्डलीमा किन छैन? ला मेरो त यस्तो दुःख भन्यो भने यसले बिल्ला पो उडाइदिने हो कि, हो अब अरू अरूलाई कुरा पो सुनाइदिने हो कि, परिवारको त्यस्तो हुन्छ र? हुँदैन। आज हामीले एकता नभएको कारणले गर्दा हामी आफ्नो मनको दुःख पनि अर्कोलाई बताउनलाई हामीलाई गाह्रो परिरहेको छ। हामी मुखले म ठिकै छु भन्नु परिराखेको छ। यो किन भन्दाखेरि हामी चाहिँ परिवारको रूपमा हामी एकअर्कासँग परिचित छैनौँ। हामी त्यो व्यक्तिलाई हाम्रो कुरा भन्न मन पराउँछौँ जो व्यक्ति चाहिँ हाम्रो नजिकको हुन्छ, होइन? चिन्दै नचिनेको मान्छेलाई हामी मनको कुरा दुःख पोखाउँछौँ त? पोखाउँदैनौँ नि, होइन? हामी त्यो व्यक्तिसँग हामी आफ्नो मनको कुरा राख्छौँ, हाम्रो आवश्यकताहरू भन्छौँ, जो व्यक्ति चाहिँ हाम्रो नजिक हुन्छ। परमेश्वरले हामीलाई प्रेम गरी बोलाउनु भयो, बलिदान दिनुभयो, हामी विश्वास पनि गऱ्यौँ, तर हाम्रो जीवनमा चाहिँ त्यो छैन। हामीले हाम्रो विश्वासीलाई चाहिँ टाढाको जसरी हामीले हेरिरहेको छौँ, टाढाको होइन, परिवार। नजिककोलाई भन्नुहोस् त, तपाईँ मेरो परिवार हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँ र म चाहिँ परमेश्वरको परिवार हौँ। आमेन। अनि मैले यही कुरा गर्दै गर्दाखेरि चाहिँ, यही कुरा हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ मैले अर्को कुरा चाहिँ मैले के, प्रभु अब यसको उपाय चाहिँ के होला त? अब हाम्रो मण्डलीमा यस्तो एकता छैन, प्रेम छैन, एउटालाई गाह्रो पर्दा अर्को हाँसिरहेछ, एउटालाई गाह्रो पर्दा अरूलाई केही मतलब छैन। त्यो मण्डलीको त कुनै पनि हालतमा बाइबलले त्यो मण्डली नै भन्दैन। बाइबलमा चाहिँ पहिलाको शताब्दीहरूमा कस्तो मण्डली थियो त्यो पनि हामी हेर्छौँ, अनि परमेश्वरले चाहनुभएको अहिलेको मण्डली चाहिँ के हो त्यो पनि हामी हेर्छौँ। हेर्नुहोस् त यहाँ के रहेछ, हेर्नु त यहाँ विश्वासीहरू ख्रिस्टमा एउटै परिवार हुन्। हालेलुया। ल हेर्नुहोस् त यहाँ परिवारको सदस्यहरू सबैजना एउटै मनको भएर परमेश्वरसँग प्रार्थना गर्दैछ। अनि मण्डली पनि परिवारको रूपमा यसरी नै एउटै उद्देश्यको साथमा एकै साथमा परमेश्वरतिर हाम्रो प्रार्थना, हाम्रो ध्यान हुनुपर्छ। आमेन, हालेलुया। ल हेर्नुहोस् त यहाँ प्रभु येशू ख्रीष्ट हामी यहाँ एउटा देख्न सक्छौँ, एउटा यहाँ चित्र छ जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यहाँ झुन्डिरहेको होइन, उहाँ चाहिँ त्यो क्रुसमा हामी देख्न सक्छौँ है। हेर्नु त सजिलो छ होला त्यो क्रुसमा चढेर रगत बगाउनलाई, चोट खानलाई के सजिलो थियो होला? थिएन। तर बाइबलले भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। त्यसै गरी अर्को पनि भनेको छ यहाँ हेर्नुहोस्। अब यहाँ हामी जान्छौँ। अब एकता भनेको शब्द हामी धेरैपल्ट गलत तरिकाले पनि बुझिरहेको हुनसक्छौँ, जसको कारणले गर्दा हामी एकतामा नआएको पनि हुनसक्छ। एकताको अर्थ चाहिँ हिब्रू भाषामा हामी जाने हो भने हिब्रू शब्दमा चाहिँ याचाक भनेर भन्दो रहेछ है, याचाक भनेर भन्दो रहेछ, जसको अर्थ चाहिँ एकसाथ, एकैसाथ बाँधिएको र एउटै उद्देश्यको लागि लागि परेको। के के रे भन्नुहोस् त? एकसाथ बाँधिएको एउटै उद्देश्यको लागि लागि परेको। हालेलुया। हो। अब एकता शब्द धेरैजनाले मन पराउँछ, हामी एकतामा बस्नुपर्छ, हामी एकसाथ जुट्नुपर्छ भनेर मन पराउँछौँ, तर यो हाम्रो जीवनमा प्रयोग गर्न साह्रै नै गाह्रो छ, गाह्रो विषय हो। आज हाम्रो समाजमा, परिवारमा आपसी प्रेम, आदर, सम्मान चाहिँ घट्दै गएको छ, घट्दै गएको छ। एकअर्कालाई गर्नै छोडिसक्यो, मै हुँ, मै हुँ भन्ने कुरा चाहिँ बढ्दै गएको छ, प्रेम भन्ने घट्दै गएको छ। अब मान्छेहरू चाहिँ एक्लै बस्न रुचाउँछन् है, एक्लै खान रुचाउँछन्। तपाईँले देख्नु भएको छ कति बेलामा आफै पनि त्यस्तो भइरहेको हुन्छ होइन, म एक्लै गर्छु, म एक्लै खान्छु, म एक्लै गर्छु भन्ने हामी एक्लोपन मान्छेलाई चाहिँ रुचाउने भएको छ, किन भन्दा एकता छैन। अनि केही समयको लागि चाहिँ एक्लोपन चाहिँ तपाईँको लागि फाइदा पनि हुनसक्छ। कहिलेकाहीँ हामीलाई एक्लोपन पनि चाहिन्छ थोरै समय, तर लामो समयसम्म तपाईँ एक्लोपनको बाटोमा भइराख्नुभयो भने त्यसले तपाईँलाई निराशमा, चिन्तामा लैजान सक्छ। धेरै मान्छेहरू डिप्रेसनको शिकार भएको छ एक्लोपनको कारणले गर्दा है, आफ्नो जीवनको मूल्य पनि बिर्सिरहेको छ। त्यसै कारणले गर्दाखेरि जब तपाईँ र मेरो जीवनमा चाहिँ एकताको कमी हुन थाल्छ, त्यो एकताको कमीले चाहिँ तपाईँ र मलाई एक्लोपनतिर डोराउँछ। जब हामी एक्लोपन हुन्छौँ तब त्यसले चाहिँ हामीलाई एक्लोपनतिर, निराशतिर डोराउँछ। त्यहाँबाट निराशतिर डोराउन थालिसकेपछि तपाईँ र मसँग भएको कुराहरूसँग हामी धन्यवादी हुन सक्दैनौँ।
मसँग करोडौँ किन नहोस्, मसँग 4-5वटा गाडी किन नहोस्, 2-3वटा घर काठमाडौँमा किन नहोस्, म एक्लोपनमा छु भने नि त्यो कुराले मलाई खुसी दिन सक्दैन। आज तपाईँहरू पनि यो कुरा महसुस गर्दै हुनुहुन्छ होला, मसँग गाडी छ, मसँग घर छ, मसँग यति ब्याङ्क ब्यालेन्स छ, तर म भित्रभित्र एक्लोपन महसुस गरिराखेको छु। आज म त्यो व्यक्तिलाई भन्न चाहन्छु जसले सुन्दै हुनुहुन्छ, त्यो एक्लोपनको एउटै औषधि चाहिँ मण्डली परिवार हो। त्यो एक्लोपन तपाईँ बाहिर संसारको मान्छेहरूमा गएर तपाईँले त्यो भेटाउन सक्नुहुन्न। बाहिर गीतहरूमा नाचेर हो, बाहिर कुराहरूमा रमाएर चाहिँ त्यो एक्लोपन तपाईँले मेटाउन सक्नुहुन्न। त्यो एउटै कुराले मात्र मेटाउन सक्छ, त्यो चाहिँ मण्डली परिवार। हालेलुया। अब भनेपछि अब तपाईँ मेरो जीवनमा एक्लोपन हामी धेरैपल्ट महसुस गर्छौँ भने परिवारको रूपमा एकअर्कालाई हेर्न थाल्नुहोस्, तपाईँको एक्लोपन हराउँछ। हालेलुया। अब अर्को एउटा छ यहाँ हेर्नुहोस् त, फिलिपी 2:2, हामी सबैजना एकसाथ पढाउन हुन्छ, देखिरहनु भएको छ? 1 2 3। एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सहमतिका साथ एउटै चित्तको भएर मेरो आनन्द पुरा गर। यहाँ रातो अक्षर देख्नु भएको छ? रातो अलिक देख्नु भएन होला है। यहाँ चाहिँ एउटै मनको प्रेम राखेर पूर्ण सहमतिको साथ एउटै चित्तको भएर। मण्डलीमा कतिखेर विभाजन हुन्छ, कतिखेर चाहिँ झगडा पर्छ, एउटादेखि अर्को मन पर्दैन भन्दाखेरि एउटै मनको नभएको कारणले गर्दा। प्रेमको उल्टो के हुनसक्छ होला? घृणा राखेको कारणले गर्दा। अब सहमति हुन सकेन भने त्यहाँ एकसाथ बस्न सकिन्छ होला? हो, आज मण्डलीलाई एउटै मनको भएर प्रेम राखेर, एउटै प्रेम राखेर एउटै चित्तको भएर जब तपाईँ र हामी हिँड्छौँ भने मात्रै त्यहाँ एकता सम्भव छ, नभए त्यहाँ चाहिँ एकता हुन सक्दैन। यहाँ के देख्नुभयो हेर्नु त चित्रमा? केही देख्नु भएन होला है। अब प्रार्थना गरौँ, प्रोजेक्टर परमेश्वरले जुटाउनु भएको छ। यता छेउमा चाहिँ त्यो एउटा त्यो थुप्रो जस्तो देखिरहेको छ, कमिलाको गुट। हामीलाई थाहा छ है, हामी गाउँघरमा हुर्केको मान्छेहरू कमिलाले चाहिँ त्यो थुपारी थुपारी यत्रो यत्रो चाङ पनि बनाउँदो रहेछ क्या, कोही त यत्रो यत्रो ठुल्ठुलो पनि बनाउँदो रहेछ। अनि यतापट्टि छेउमा चाहिँ कमिलाहरूले के के बोकेर आइरहेछ है, हेर्नु त, कसैले खानेकुरा, कोहीले त्यहाँ खनिरहेछ, कसैले त्यहाँ हो फुलहरू लिएर आएको छ, हो त्यहाँ घर बनाउँदैछन् उनीहरूले। अब यहाँ चाहिँ एउटा घटना म भन्न चाहन्छु। एक दिन चाहिँ म हिँडिरहेको थिएँ एउटा बगैँचामा हिँडिराखेको थिएँ। अनि त्यहाँ चाहिँ अनि मैले एउटा यस्तो कुरा देखेँ जसको कारणले गर्दा मेरो दिमाग चाहिँ त्यतातिर गयो। अनि मैले यसो हेर्दाखेरि त त्यहाँ यस्तो सुन्दर बगैँचामा चाहिँ त्यहाँ कमिलाहरू चाहिँ हो सबैजना मिलेर घर बनाउँदै रहेछ, घर बनाउँदै रहेछ। अनि घर यसो हेर्छु, आम्मामा, यिनीहरूले कसरी चाहिँ घर बनाए, के को लागि घर बनाए भन्दाखेरि चाहिँ यो कमिलाको चाहिँ एउटा रानी हुँदो रहेछ। त्यो रानीलाई सेवा गर्नको लागि त्यो कर्मी त्यो कमिलाहरू चाहिँ सबैजना एकै मनको भएर रानीको सत्कारको लागि चाहिँ उनीहरूले त्यस्तै कठिन कठिन काम गरिराखेको थियो। अनि जुन कुराहरू हेर्दा उनीहरू सानो थियो, तर उनीहरूले कति ठुल्ठुलो कुरा बनाउन सक्यो। आज हाम्रो मण्डली पनि हामी सोच्छौँ होला हाम्रो मण्डली सानो छ, आकारमा यत्रो छ, हामी विश्वासी सङ्ख्या कम छौँ, तर यदि तपाईँ र म एकजुट भयौँ भने हामी ठुलो ठुलो परमेश्वरको कामहरू हामी गर्न सक्छौँ। तर एकजुट हुनु पर्यो। एकजुट हुनु पर्यो भने चाहिँ त आम्मामा कहाँ म त एक्लै हो नि भनेर हामी भाग्छौँ। एक्लै कमाउने हो, एक्लै रमाउने हो, एक्लै खाने हो। परमेश्वरले तपाईँलाई चाहिँ यसरी सँगसँगै मण्डलीसँगै काम गर्नको लागि बोलाउँदै हुनुहुन्छ। अनि यहाँ मैले के भन्न चाहेको थिएँ भन्दाखेरि, यदि मैले चाहिँ त्यो घर भत्काउन लागेको भए त्यो कमिलाहरूले मलाई टोक्थ्यो पनि होला, आक्रमण पनि गर्थ्यो होला। उनीहरूलाई एउटै उद्देश्य के छ? बचाउनु छ उसको रानीलाई, उसको रानीको चाहिँ एकदम सेवा गर्नु छ। अनि तपाईँ र मेरो पनि एउटा राजा हुनुहुन्छ, येशू ख्रिस्ट। हालेलुया। तपाईँ र मैले पनि उहाँको सेवा यसरी नै गर्नुपर्छ। आमेन।
हुन्छ, अब हामी अर्को उसमा जानेछौँ। अब यहाँ हेर्नुहोस् त, यहाँ के देख्नुभयो? त्यहाँ घोडामा उडिराखेको अनि त्यहाँ बादलमाथि छ है, के होला यो? येशू ख्रीष्ट चाहिँ घोडामाथि चाहिँ सवार हुँदै राजाहरूको राजा भएर उहाँ आउँदै हुनुहुन्छ। यहाँ यसरी लेखेको छ, येशू ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ, त्यसैले हामी उहाँको सेवक भएर सेवा गर्नुपर्छ। आमेन। हामी सबैजना सँगै भनौँ, येशू ख्रीष्ट हाम्रो राजा हुनुहुन्छ, त्यसैले हामी उहाँको सेवक भएर सेवा गर्नुपर्छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अब यहाँ हेर्नुहोस् है त, तपाईँ र म पनि यसरी नै परमेश्वरको राज्यको लागि चाहिँ हामी लागि पर्नुपर्छ। परमेश्वरको राज्य निर्माणको लागि हामी लागि पर्नुपर्छ। अघि नैको त्यो कमिलाहरू हेर्नुहोस् त, त्यो माटोको थुप्रो हो, थोरै थोरै आउँछ होला, तर कति धेरै गरेर उनीहरूले गुड बनाए नि, घर बनाए नि। तपाईँ र मेरो अब उद्देश्य चाहिँ के हो त? तपाईँ र मेरो यो संसारमा जीवन चाहिँ कस्तो हो त? तपाईँ र म होला कोही पेसाले डक्टर होला, कोही इन्जिनियर होला, कोही ठुलो ठुलो बिजनेसम्यान पनि हुनु होला, तर त्यसको बावजुदको पछाडिको एउटै कुरा चाहिँ परमेश्वरको राज्य निर्माण गर्नु हो। परमेश्वरको राज्य चाहिँ फैलाउँदै जाने चाहिँ तपाईँ र मेरो एउटै उद्देश्य हो। धेरैपल्ट मान्छेले आफ्नो उद्देश्य बुझ्दैन, विश्वासीले आफ्नो उद्देश्य बुझ्दैन। उसले एउटै मात्र कुरा बुझ्छ कि विश्वास गर्ने हो, परमेश्वरसँग माग्ने हो, धनी हुने हो, रमाउने हो। तर एउटै कुरा बुझ्दैन कि त्यो त केही पनि होइन, मेन उद्देश्य चाहिँ परमेश्वरको राज्य विस्तार गर्ने हो, परमेश्वरको राज्य फैलाउने हो। तपाईँको कामबाट परमेश्वरलाई तपाईँले महिमा दिने हो। अब यहाँ म धेरै कुरा गर्न चाहन्न। अब अर्को छ यहाँ, तपाईँले देख्नुभयो यहाँ चाहिँ मोसा छ है, अनि मोसाको छेउछेउमा चाहिँ दुईजनाले हातहरू उठाइराखेको छ, देख्नुभयो? यहाँ यो घटनामा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ युद्ध पर्छ हो, इजरायलीहरूलाई चाहिँ अमालेकीहरू चाहिँ अमालेकीहरूको चाहिँ एकदम झगडा परिरहेको हुन्छ, युद्ध परिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ युद्ध पर्दाखेरि चाहिँ त्यहाँ मोसा चाहिँ डाँडामा उभिन्छ। अनि उसले चाहिँ जब जब उसले चाहिँ यहाँ यसरी लेखेको छ 17:11 मोसाले आफ्नो हात माथि उचालिराख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। अनि अर्को छ यहाँ, जब मोसाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहिरहे। हालेलुया। यहाँ चाहिँ एकताको महत्त्व हामी बुझ्न सक्छौँ। यहाँ युद्ध भइरहेको छ, एकदम ख्याल नसोच्नु है। युद्धमा के हुन्छ ल, मान्छे काट्ने, त्यहाँ जीवन र मृत्युको कुरा छ नि होइन। त्यहाँ अनि त्यहाँ चाहिँ मोसालाई त्यो इजरायलीहरूलाई चाहिराखेको कुरा चाहिँ सेना थिएन, त्यहाँ कुनै पनि शस्त्रको आवश्यक थिएन, तर एउटै कुरा के थियो, एकताको खाँचो थियो त्यहाँ। जब मोसाको हात गलेर लथरकै भयो तब इजरायलीहरू चाहिँ हार्दै जान्थ्यो। अनि यो कुरा थाहा पाएर त्यहाँ हारुन र हुरले चाहिँ के गरेको छ, मोसाको हात चाहिँ गलेको हात चाहिँ उठाएको छ, उठाउनलाई सहायता गरेको छ। जब उनीहरूले हात उठाए तब इजरायलीहरूले के पाए? विजय पाए। हालेलुया। तपाईँ र मेरो वरिपरिको विश्वासीहरूको पनि जीवन यस्तै भइराखेको हुनसक्छ। मोसा जस्तै तपाईँ र म पनि थाकिरहेका हुन सक्छौँ। मोसा जस्तै तपाईँको छेउमा बस्ने व्यक्तिको हात थाकिराखेको होला, त्यहाँ तपाईँले उसको हात उठाइदिनु आवश्यक छ। त्यहाँ तपाईँले उसको हातलाई उठाइदिनु खाँचो छ। के तपाईँ र म तयार छौँ? आज हामी आत्मिक युद्धमा छौँ। त्यसै कारणले गर्दा हामीले एकअर्काको हातलाई उठाउने, एकअर्कालाई साथ दिने, एकअर्कालाई प्रेम गर्ने व्यक्ति चाहिँ हामी हुनुपर्छ। आमेन। त्यसै कारणले गर्दाखेरि अब यहाँ हेर्नुहोस् है त, अब एकता नै चाहिँ परमेश्वरले चाहिँ उनीहरूको लागि विजय राखिदिनु भएको रहेछ होइन। एकतामा नै चाहिँ विजय राखिदिनु भएको रहेछ। भनेपछि अब तपाईँ र मेरो जीवनमा पनि चाहिँ परमेश्वरले अरू कुरामा होइन। हामी धेरैचोटि सोच्छौँ मैले चाहिँ यस्तो गरेँ भने, यस्तो कमाएँ भने, यस्तो जम्मा पारेँ भने चाहिँ म सफल व्यक्ति हुन्छु होला, मैले जिन्दगीमा चाहिँ विजय पाउँछु होला भनेर हामी सोच्छौँ, तर त्यो होइन। यदि तपाईँ एक्लै हुनुहुन्छ भने तपाईँ भित्रभित्र आफैलाई हारेको भेटाउनुहुन्छ। अनि आज एउटै कुरा छ, परमेश्वरले तपाईँलाई विजयको जीवन दिन चाहनुहुने कुरा चाहिँ एकताद्वारा हो। एकताद्वारा। सबैजनाले भन्नुहोस् त, केद्वारा? एकताद्वारा। हामी सबैजना एकतामा परमेश्वरले मेरो लागि विजय राखिदिनु भएको छ। आमेन। हो, धेरैपल्ट हाम्रो जीवनमा नदेखिने यस्तो धेरै युद्धहरू हुन्छ। कोही व्यक्तिहरू चाहिँ आफ्नो परिवारमा, कोही आफ्नो आर्थिक कुरामा युद्ध गरिराखेको हुनसक्छ, कोही आफ्नो स्वास्थ्यको लागि युद्ध गरिराखेको हुनसक्छ, सङ्घर्ष गरिराखेको हुनसक्छ, कोही आफ्नो वैवाहिक जीवनको लागि सङ्घर्ष गरिराखेको हुन्छ। त्यो बिचमा तपाईँ र म मण्डली चाहिँ परिवार भएर एकअर्कालाई थामिदिने व्यक्ति हुनुपर्छ। आमेन। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ मण्डली परिवारमा चाहिँ यदि एकता छैन भने आत्मिक लडाइँमा धेरै चोटहरू लाग्न सक्छ। यहाँ कतिजना आर्थिक रूपमा गाह्रो भएर, अघि नै मैले भनिसकेँ होइन, कतिजना चाहिँ विगतको घटनादेखि पनि एकदमै निराश भएर बसिरहेको हुनसक्छ। विगतमा मेरो यस्तो भयो, म केही गर्न सक्दिनँ भनेर विगतको कुरामा अड्किराखेको हुनसक्छ। कतिजनाको चाहिँ पारिवारिक सम्बन्धहरू बिग्रेर सङ्घर्ष गरिराखेको हुनसक्छ। तर म भन्छु, यदि तपाईँ र म मण्डली हामी एक भयौँ भने, हामीले एकअर्कालाई परिवारको रूपमा हेर्न थाल्यौँ भने तपाईँ र मेरो विजय छ। आमेन। शैतानको हार छ। हालेलुया। अब यहाँ हेर्नुहोस्, अब हामी यहाँ हेर्नु, हातहरू एकअर्कालाई बाँधिराखेको छ होइन, एउटा हात अर्कोमा खपेको छ, अर्को हात, अनि यहाँ बिचमा चाहिँ के लेखेको छ हेर्नु त, एकतामा हार छ, विजय छ। एकतामा चाहिँ विजय छ। धेरै कुराहरू छ तर म छोटाउन चाहन्छु। अब सुरुको मण्डलीहरूमा चाहिँ कस्तो थियो होला मण्डली परिवार चाहिँ, उनीहरूले मण्डलीलाई कसरी लिएको छ हामीले हेरौँ है त। त्यहाँ हेर्नुहोस् त, त्यहाँ तपाईँहरू देखिरहनु भएको छ, त्यहाँ कति बच्चाहरू पनि छ। एकजना मान्छेले चाहिँ खानेकुरा बाँडिरहेको जस्तो छ है, खानेकुरा बाँडिरहेको, कोही खाइरहेको छ, कोही चाहिँ गफ गरिरहेको छ। यो चाहिँ सुरुवातको मण्डलीमा चाहिँ कस्तो एकता थियो हामी हेर्नेछौँ। प्रेरितको पुस्तक 2:44-47, कसै एकजनाले ठुलो स्वरले पढिदिनुहोस् त, अलि नदेख्ला जस्तो छ है, म आफै पढ्छु। यहाँ यसरी लेखेको छ, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। हालेलुया। यहाँ हेर्नुहोस् त, सुरुवातको 44 पदमै भनेको छ कि विश्वास गर्ने जति सबै छुट्टिएर बस्थे हो त? होइन, एकसाथ बस्थे। उनीहरूको कुराहरू, उनीहरूसँग भएको थोकहरू चाहिँ आफ्नो आफ्नो थियो होला त, यो मेरो हो, यो चाहिँ तेरो हो भनेर भन्थे त? साझा थियो, साझा थियो उनीहरूको सम्पत्तिहरू, उनीहरूसँग भएको कुराहरू साझा थियो। जो मसँग थियो त्यो पुरा अधिकार चाहिँ विवेक भाइलाई पनि लाग्थ्यो त्यो समयमा। अहिले हाम्रोमा त छैन है, यसो गऱ्यो भने त सबैजना हट होइन, चर्चै नआउनु होला फेरि, गाह्रो छ। यहाँ हेर्नुहोस्, एउटै मनको भएर एकसाथ परमेश्वरको भवनमा चाहिँ भेला हुन्थ्यो, उपस्थिति हुन्थ्यो अनि सँगै रोटी भाँच्थे। सँगै रोटी भाँच्ने कुराले चाहिँ एउटा परिवार होइन, जहाँ चाहिँ परिवारमा चाहिँ सँगै खानेकुरा हुन्छ नि होइन, हो, शुद्ध हृदयले, मनमा कुनै पनि कपट नराखेर। आज हामी सँगै बसेर खान्छौँ तर मनभित्र कपट हुनसक्छ। परमेश्वरले चाहनुभएको मण्डली हेर्नुहोस्। ल अब म धेरै कुरा लम्ब्याउन चाहदिनँ। अब यहाँ हेर्नुहोस्, परमेश्वरले आज चाहनुभएको मण्डली चाहिँ के हो?
हाम्रो मण्डलीमा आज हुनुपर्ने कुराहरू चाहिँ के के हो? हामी सबैजनाले भनौँ है त, म सुरुमा भन्छु, तपाईँहरू पछाडि भन्नुहोस्। एउटै परिवार झैँ लिनु। अर्को छ, अरूको आवश्यकतालाई आफ्नै जसरी लिनु, उदार चित्तले दिनु, एउटाले अर्कोलाई श्रेष्ठ ठान्नु, एक अर्काको सेवक हुनु। हालेलुया। यदि तपाईँ र मैले यसरी हामीले मण्डली परिवारलाई हेर्न थाल्यौँ भने, यसरी हामी एकसाथ हामी प्रार्थनामा, वचनमा, सङ्गतिमा, हाम्रो जीवनमा हामी यसरी हामी मण्डली परिवार चाहिँ परिवारको रूपमा एकसाथ हामी यदि हामी प्रभुमा अघि बढ्न थाल्यौँ भने त्यहाँ चाहिँ हाम्रो विजय छ। त्यहाँ परमेश्वरले मण्डलीमा चाहिँ नयाँ नयाँ काम गर्नुहुन्छ एकता छ भने। त्यहाँ विश्वासीहरूको सङ्ख्या पनि बढ्नेछ। सुरुको मण्डलीमा हामीले हेऱ्यौँ कि त्यहाँ चाहिँ परमप्रभुले चाहिँ दिनदिनै सङ्ख्यामा मानिसहरू थपिदिनुहुन्थ्यो। ल्याउने काम परमेश्वरको हो। यदि हामी भित्रै विभाजन छ भने बाहिरको मान्छेले हेरेर यस्तो विभाजन भएको ठाउँमा किन जाने? एउटा विश्वासीलाई गाह्रो परिरहेको छ, अर्को विश्वासी हाँसिरहेको छ, यस्तो नि विश्वासी हुन्छ भनेर अरू मान्छेले कसरी सुसमाचारलाई पाउने? म एउटै कुरा भन्न चाहन्छु एकदम गम्भीर रूपमा कि अब तपाईँले आफैलाई सदस्यको रूपमा होइन, तपाईँले विश्वासीहरूलाई परिवारको रूपमा हेर्नुहोस्। के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ एउटा व्यक्तिलाई दुःख पर्दाखेरि तपाईँलाई दुःख लाग्छ? अब लाग्नु पर्यो नि होइन, परिवार भएपछि। हामी प्रार्थना गरौँ कि हामी ख्रीष्टमा एकै परिवार हौँ भनेर हामी प्रार्थना गरौँ अनि हाम्रो हृदयहरूलाई पनि हामी परिवर्तन गरौँ। धेरैपल्ट हामी स्वार्थी हुन्छौँ अनि परिवारको रूपमा हामी हेर्न सक्दैनौँ अनि प्रेम गर्ने कुरा त टाढाको कुरा, क्षमा गर्ने कुरा पनि टाढाको कुरा हुन आउँछ। हामी सबैजना उठौँ यो समय है।